नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै।
हनुमाने हान्ने गरिसकेको हुँ हो, खाना खाना हौ।
बिस्तारै भने भए पनि हुन्छ। भात भनेर ढेँडो।
चामल त तिम्रो बाबुले ल्याएर दिनु पर्यो नि, पकाइदिन्थ्यो त। यति त पकाइ भन्नु छैन, खाने भए खाऊ न त जाऊ।
है धेरै थुतुनो नचलाऊ है, म उहाँ गाउँमा निस्किसक्नु छैन। आज बुढीको कति कुटाइ खायो भनेर सोधिरहन्छ। यस्तै ताल हो भने म अर्को सोच्नुपर्ने हुन्छ।
के सोच्नु पर्ला जस्तो छ?
के हुनु नि, अर्को बिहे।
के रे? गइहाल, बिहा गर्छु भनेको नि अर्को, गइहाल भनेको। जा जा।
हनुमाने बाबु, हनुमाने। होइन, दैलो त खुलै छ, पक्कै मान्छे भित्र हुनुपर्छ।
नमस्कार हजुर।
आहा, नमस्कार नानी, नमस्कार। ल धमाधम ढिँडो खाने बेला पो भएर छ त।
त्यहाँ बस्ने कुरो छ, मिलाएर बस्नु छ।
ठिक छ नानी, मैले पनि आज मकैको ढिँडो र साग मजाले खाएर अच्छा होइन हनुमान, ढिँडो खाने बेला गाला हात लाएर पो बसिया छ त, दाँत किराले खायो कि क्या?
राइट, कालो अरिङ्गालले टोकौँ।
अरिङ्गालले टोक्यो? अरिङ्गालले टोकेपछि त डरलाग्दो हुन्छ बाबै, चाँडो हिँड स्वास्थ्य चौकीमा जचाउन।
हो त नि, मैले पनि त्यही भनेको, भनेकै मान्नुहुन्न। हजुरले एकचोटि सम्झाइदिनु न हजुरबा।
मंगलीले भनेको मान हनु, हेर कालो अरिङ्गालले टोकेपछि त ज्वरो पो आउँछ त।
राइट, ज्वरो होइन टाइफाइडै होला जस्तो छ।
ओहो, हेर हनु, मंगलीले भनेको कुरो मान। तेरी स्वास्नी त बत्तीसै लक्षणले युक्त छे, यस्ती हँसिली स्वास्नी जो कोहीले कहाँ पाउँछन्? जतिखेरै हाँसिरहने, रिसाएको कहिल्यै देख्दिनँ म। तेरी श्रीमती त कति लक्षणकी छिन्, सधैँ उज्याली, सधैँ हँसिली। हेर, यति श्रीमती भएपछि घर पनि सधैँ उज्यालो भइरहन्छ, लक्ष्मी पनि जाग्छिन्। त त साह्रै भाग्यमानी छस् बाबु।
यहाँभन्दा एक शब्द नबोल्नुहोस् दाइमा, कस्तो छ त मलाई थाहा छ।
नानी, हेर, तिमी यति मान्छेको लोग्नी कस्तो फटाहा जन्मे, यो भन्दा त मेरै धुर्मुसे ठिक।
ओ हनुमान, हनुमाने, ओ हनुमाने, अनि अहिले कहिले कता बेपत्ता यो मान्छे भनेको। ओ हनुमाने,
राइट, कत्रो स्वर हो।
यति विधि चिताउँदा नसुन्ने काम के भएको छ तिम्रो? कहाँ गएको थियौ प्याकुलिका?
राइट, के को प्याकुलिका जानु नि, पाइखाना गएको थियो। हिजो बेलुकाको ढेँडोले अलिकति बेर लाग्यो। यो किन ठाउँमा हो मलाई?
यो तामाको भाँडा छोएर कसम खाऊ, अब आइन्दा कुनै केटीसँग नि बोल्दिन, कुनै केटी देख्न साथ दुई कोस टाढाबाट तर्केर हिँड्छु भन, खाऊ कसम।
यो त अख्तियारले भ्रष्टाचारीले अदालतमा लगेर बयान लिन लाग्या जस्तो पो भयो त।
बयान लिने मात्र होइन, उस्तै परे तिमीलाई जेल सजाय हुन सक्छ। कसम खाऊ भनेर सुनेनौ?
भोकै लागेको छैन, के खानु हो?
के
यो तामाको भाँडो छोएर के कसम खानु? तिम्रै टाउको समातेर कसम खान्छु। म अब आइन्दा कुनै केटीसँग बोल्दा पनि बोल्दिनँ, हेर्दा पनि हेर्दिनँ। म पहिला पनि एक नारी ब्रह्मचारी थियो, अहिले पनि त्यही हो। भयो।
अहिले मेरो टाउकोमा हात राखेर कसम खाछौ, भोलि यो कसम तोड्यौ भने रगतै छाडेर म छौ नि फेरि।
रक्सी हो र साध्नलाई। हेर मङ्गली, तिमी ढुक्क हौ, म कोही केटीसँग बोल्दा पनि बोल्दिनँ, हेर्दा पनि हेर्दिनँ। यो मेरो बाचा भयो।
Thank you मेरो हनु।
हैट।
नारायण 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 नारायण। ल हेर त परिवारका जोडी मिलेर बसेका, आज त एकै साथ देख्न पाइयो। ल तिमीहरूका जोडी त गाउँमा नमुनै भएको छ एक किसिमको। हेर्न मङ्गली, झन् त्यो माइतबाट आएका दिन जुन हामी बाटामा भेटेका थियौँ नि, त्यो दिनदेखिको न्याहाराले त म
भ भ भ भ बुढी, तिम्रो कुरा बुझिसके, के माग्न आक्यौ भन त।
कस्तो भनेको माग्यो भने मिल्छ, यसो ऐँचो पैँचो पो भन्नुपर्छ त छरछिमेकमा बसेपछि। हेर्न घर तरकारी सकेछ, टका छ होला त।
यति स्वात्त पारिसकेपछि त स्वास्नी थर्काउने आँट आयो होइन त हनुमाने?
आयो। त्यसले मलाई यहाँ होइन यहाँ हानेको छ।
अब के गर्नु पर्यो भने नि, टक्कसँगले घरमा जानु पर्यो, बाहिरैबाट लात्ताले ढोका भ्वाक्क हान्नु पर्यो। ढोका ढेङ्ग खोल्ने बित्तिकै स्वास्नीलाई पहिलो नम्बरमै, हे मेरो गालामा ढिँडोले हान्ने तै होइनस्, अब त खल्लास दिन्छ, यति दिनु पर्यो। स्वास्नी त ललक लुलुकै परिहाल्छ नि।
हस् दाजु।
मेरो आमा दाजु पो भन्छ त। अनि एउटा कुरो, त्यो घरमा पुगेपछि म यताबाट फोन हान्छु तँलाई, फोन चाहिँ उठाउनु नि, घटना के भयो मैले पनि त जानकारी लिनु पर्यो नि।
मैले मेरो दाजुलाई खबर नगर्ला त, तपाईँ ढुक्क हुनुहोस्, म लागेँ।
लु लु गइहाल्नु त। साउजी हिसाब चाहिँ भोलि मिलाउँला है।
हजुर। हस्।
हेर मङ्गली, आज त नबाजी नै भइस्। आफन्तलाई पनि खबर गर्नुपर्ने हो कि? घाटमा त मान्छे चाहिएला नि। यसको बदला त म नलिएका छु।
ओ हनुमाने, होइन क्या हो, धेरै नै खाइयो क्या हो?
मासाब, आज दोहोरो कुरो हुँदैन।
अच्छा अच्छा अच्छा, होइन तेरो घर यता हो, कता हिँड? यता यता हो घर, यता मेरो घर हो। ल ल,
Thank you.
English पनि बोल्छ फेरि। बजियाले धेरै खाएछ क्या आज, जानी भयो।
जड्याहरूसँग सकिँदैन।
हो, अब जाँड हो, जाँडले गर्छ के गर्छ त भन्दा रक्सी गर्छ, बियर गर्छ, हुस्की गर्छ।
तेरो घर आउने टाइम यही हो?
ए मंगली, तैँले रक्सी खाएस् कि क्या हो मंगली?
तैँले खान हुँदा मैले खानु न। तँ आइज त, आइज सुन्न। म सुत्न जान सकिनँ माथि। सुने, मलाई सुतिने ठाउँसम्म बोकेर पुरा त माथि। सुनेन?
तेरी काटेर मरो फेरि।
हेलो धर्मेश दाजु।
ए हनुमान, किन फोन काट्यो? स्वास्नीलाई थर्काएको हो?
के को थर्काउनु हौ दाजु, म भन्दा धेरै रक्सी खाएर बसेर छ, उल्टै पो मलाई थर्कायो हो।
हे फोन राख। स्वास्नीलाई थर्काउन सकेन होला, अनि उल्टै स्वास्नी रक्सी खाएर मलाई थर्काइ भन्छ। भात के गर्नु? सुन्तली सुतेकै छैन।
दुनियाँका स्वास्नीहरूलाई थर्काउन सल्लाह दिने लोग्ने नसुती म कसरी सुत्न सक्छु? हनुमानलाई टन्न जाँड खुवाइ खुवाइ मंगलीलाई थर्का है भनेर सिकाएर पठाउने तिमी होइन? मैले पनि मंगलीलाई हनुमानेका अगाडि टन्न जाँड खाएको एक्टिङ गर है भनेर सिकाउँ। पहिला जस्तो स्वास्नी थर्काउने जमाना गयो, अब महिलाहरू धेरै सशक्त भइसके। होस पुर्याउँ है धुर्मुखजी।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।
निकै छाटेर कता हो?
फेसन सोमा नि घरमा नुन तेल सकेको एक हप्ता हुन लागिसक्यो। तिमीलाई त हट्ट र हुट्ट गर्दै गाउँ डुल्दैमा ठिक्क छ। बजार जान लागेको सामान लिन।
राम्रो।
सुन न, हिजोबाट खुट्टा दुखेर मर्नु भएको छ। तिम्रो त्यो ल्याङ्ग्री दादालाई बजारसम्म बाइकमा पुऱ्याइदियो भन न।
दादाले कहाँ अर्काको स्वास्नी बोकेर हिँड्छौ?
आफ्नो स्वास्नी बोकेर हिँड्नलाई त हुनु पनि पर्यो नि त्यसको। साथी भएर त्यति जाऊ एउटा सहयोग पनि गर्दैन भने त्यसको पछि किन लाग्छौ तिमी?
स्वास्नीलाई बजार लगिदिन्छ भनेर म त्यसको पछि लाग्या हो। भन्न पनि अप्ठ्यारो, अब दादा पनि कहाँ होला? तिम्रो खुट्टा दुख्या छ भने पैसा देऊ नि त, म जान्छु बजार।
हुँदैन, काम छ मेरो, लागे म।
के पर्यो के?
ढुङ्गा खोज्दा देउतै मिल्यो हो।
देउतै त हो नि, म सही कुरा गरेँ।
अब दादालाई खोज्दै हिँडेको थियो, फ्याट्टै भेटिहाल्यो।
दादालाई भेट्ने बित्तिकै थम्चे गर्न चाहिँ नभुल है हनुमाने।
लु त।
हो यस्तो थम्चे।
खास चाहिँ किन खोज्या दादालाई तैँले?
मंगलीको खुट्टा दुख्यो रे, दादाले बजारसम्म लगिदिनु पर्यो हो।
थुक्का के दसो आइलागेको छ ल्याङ्ग्री दादा। हजुर दादा हो कि दुनियाँका स्वास्नी बोक्ने साझा हो? म त कन्फ्युजै भइरहेको छु।
त चुप धर्मोस्, भाउजू हो, केही फरक पर्दैन। साथीले रिक्वेस्ट गरेपछि बजार चाहिँ लगिदिनु पर्छ ल। मैले
ए हो, दादाले भनेपछि सकिहाल्यो नि, मनकारी होइसिन्छ दादा। ए दर्शनी त ओर्लिहाल त।
हो अब ओर्लिने हो,
ओर्लिनेले गर्छ। ओर्लिनेले के गर्छ त भन्दा ल्याङ्ग्री यातायातको सिट खाली गर्ने काम गर्छ।
तेरा दर्शन ओर्ली आयो। भाउजू सवार होस् न।
हनु भाइ
बिस्तारै है बिस्तारै भाउजू, फेरि पहा पछाडि यस्तो पछाडि उली त्यहाँ।
च्याप्पै समातेर गयो त। जे होस् ल्याङ्ग्री दादा भने ल्याङ्ग्री दादा हो है।
हो अब ल्याङ्ग्री दादा हो, ल्याङ्ग्री दादाले गर्छ। ल्याङ्ग्री दादाले के गर्छ त भन्दा हनुमानकी स्वास्नीलाई बोक्ने काम गर्छ।
एकछिन यहाँ रोक्नुहोस् त।
बजार आइसक्यो हो र भाउजू?
भाउजू भाउजू चाहिँ नभन्नु न मलाई,
के भन्नु त?
साथी। र तपाईँसँग त अस्ति नै देखिन मलाई गफ गर्न एकदमै मन लागेको थियो। बजार जाने त एउटा बहाना मात्रै हो कि। तपाईँ त कस्तो ह्यान्डसम र कस्तो हाइटी अनि कति हिस्सी पनि। त्यो हनुमानी छ नि ग्रहण लागेको चन्द्रमा जस्तो, कहिल्यै हाँस्दैन, अनरोमान्टिक। तपाईँको हाँसो त एकदमै मनपर्छ नि मलाई।
रियल्ली हो र?
मलाई नि तपाईँ जस्तो केटासँग बिहे गरेर यसरी नै बाइकमा हिँड्ने ठुलो सपना थियो, तर जिन्दगी सोचे जस्तो कहाँ हुँदो रहेछ र है।
अझै पनि केही बिग्रेको छैन ल। हनुमानलाई डिभोर्स दिनु नि, म सधैँ छु नि।
यो हुन सक्दैन।
होइन के हुन सक्दैन भनेर बरबराउँछ यो हनुमाने।
मंगली र ल्याङ्ग्री दादा बजार गएको 2 घन्टा भइसक्यो, आउँदैन त हौ।
हो है, कतै मंगली भाउजू र त्यो ल्याङ्ग्री दादा होइन होइन।
हेर माछाका नाइके, दादालाई सब चिजमा शङ्का गर, तर यो केटीको मामला चाहिँ कहिले पनि शङ्का नगर तैँले। आज 33.5 वर्ष भयो मेरो र दादाको सङ्गत भए।
है भर्खर तिमी 30 वर्ष पुग्यो, कसरी दादासँगको सङ्गत 33.5 वर्ष पुग्छ त?
तिमीहरूले के भन्दा रहेछ भनेर भनिदियो नि। सङ्गत त मात्रै 2 हप्ता भयो नि। हेर जे होस् दादालाई शङ्का गर्नु चाहिँ मूर्खै हुन्छ है।
हो अब शङ्का हो, शङ्काले गर्छ। शङ्काले के गर्छ त भन्दा हनुमानलाई जलाउने काम गर्छ।
4 घन्टा भइसक्यो, आउँदैन त हौ।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी।
Mobile off.
हनुमानले किन फोन गर्यो? हनुमाने, ल्याङ्ग्री दादा र भाउजू आउनुभयो?
आगो भए तँलाई फोन गर्थेँ मैले। दुईजनाको मोबाइल स्विच अफ छ।
दुईजनाकै मोबाइल अफ? दुईजनाकै मोबाइल अफ छ भने चाहिँ अब म पनि केही भन्न सक्दिनँ हनुमाने। ल्याङ्ग्री दादाको चरित्र त त्यस्तो थिएन, तर होस् कुरा नगर हनुमाने। काटिदिएर मरेछ भातेले।
ल्याङ्ग्री र फ्याङ्ग्री दुइटैले काटिदिन्छु म। दाजु दाजु तपाईँ बजारबाट आउनुभएको हो? तपाईँले टाउकोमा डढेलो लागेको एउटा केटा र एउटा वात्ता परेको केटी बजारमा बाइकमा देख्नुभयो?
खै त्यस्तो त मैले देखिनँ, तर एकजना केटा र केटी चाहिँ जाँड खाएर बबाल मचाएर पुलिसले थुनिरहेछन् भने सुन्थे।
है पक्कै तिनै हुन्। त्यो मंगली त जाँडको ट्याङ्करै हो, अर्को जङ्गलीले खाने नै भइहाल्यो। हस् धन्यवाद।
म दुइटैको एउटै ज्यान बनाइदिन्छु।
ल्याङ्ग्रू, अब छुट्टिने बेला नि भयो, तर आज एकदमै रमाइलो भयो है।
तिमी जस्तो राम्री केटी मेरो बाइकमा भएपछि दादालाई चाहिँ रमाइलो भइहाल्छ नि हो।
तँलाई ल्याङ्ग्री।
खबरदार, अब मेरो ल्याङ्ग्रूलाई छोएर मात्र हेर त।
के भएको मलाई आज यो?
हनु, के भएर किन यहाँ बसिरहेको छौ तिमी?
बजारबाट आउनलाई यत्रो बेर लाग्छ तिमीलाई?
तिमी पनि आज म ठुलो कालले बचे भन न, हाम्रो बाइक एक्सिडेन्ट भएको। मेरो त मोबाइलै हरायो, दादाको पनि त पानीमा खसेर मोबाइलै बिग्रियो, अनि हामी के गरौँ? धन्न मलाई केही भएन भन न, उहाँ ल्याङ्ग्री त कति धेरै घुँडा काटेछ।
काट्न त पुरै खप्पै पो काट्या रहेछ त। अर्काकी स्वास्नीको पछि लाएर पनि काहीँ उन्नति होला कहिल्यै?
आफ्नो स्वास्नी भए पो पछि लाग्नु।
यस्तो पीडामा पनि हाँसो चाहिँ आउँछ है हजुरलाई। अब यो बनमाराको झारले पनि काम गर्छ कि गर्दैन हो?
त्यसले काम नगरे यो बन्चराले गर्छ नि त।